साथीहरू, आज म तपाईहरुलाई विशेष एकदम कीर्तिपुरको डाँडा माथि उता गोदाम र बाघ भैरव मन्दिरको एरिया जुन रानीवन भनिन्छ त्यो ठाउँमा म तपाईहरुलाई यात्रा गराउँदैछु। त्यहाँको कोइलीको आवाज अनि चिसो हावा र जस्तो सुकै गर्मीमा पनि त्यो ठाउँमा जानुस्, एकदम शीतलताले मन गदगद हुन्छ यार, मन धेरै मजा आउने भयो है तपाईहरुलाई। एकदम तपाई पर्खेर बस्नुभएको छ। अझै पनि नयाँ नयाँ कुराहरू म ल्याउँछु है, मलाई साथ नछोड्नुहोस्। म तपाईलाई घुमाउन लाँदैछु, एकदम अन्तिमसम्म साथ रहेर इन्जोय गर्नुहोला। आज नयाँ तरिकाले तपाईहरुलाई म प्रस्तुत गरिरहेको छु। साथीहरू, आज अब यहाँबाट सुरु हुँदैछ हाम्रो यात्रा। यो हामी च्याउबारबाट स्टार्ट गर्दैछौँ। कीर्तिपुरको भत्कियापाटीभन्दा अलि माथिबाट स्टार्ट गरिरहेको छौँ। अनि हामीहरू तिनजना छौँ, म क्यामेरा लिएर पछाडि र अनि अगाडि अगाडि साथीहरू हिँड्दैछन्। अनि यो पिपलको बोट, यहाँ धेरै शीतल हावा खानलाई साथीहरू बिहानदेखि यहाँ उपस्थित हुन्छन्। र यसको तल्लोपट्टि धेरै गहिरो पहिला परापूर्वकालदेखि बनिएको खोला थियो, अहिले खोला अलि सुकेको छ। र यहाँबाट हेर्दा पनि काली लाग्छ, हेर्नुहोस् त कति तलसम्म। र यहाँभन्दा 100 मिटर माथिबाट चाहिँ नि पुरिएको अवस्था छ। सबै यहाँका जनसमुदाय मिलेर यसलाई पुर्नु भएको छ त्यहाँ माथिसम्म। र चाहिँ नि बाटो पनि धेरै बढेको अवस्था छ माथि। यहाँ चाहिँ नि यस्तो छ, हेर्नुहोस् त, एकदम डर लाग्दो। तर यता घुम्न चाहिँ नि साह्रै रमाइलो। यहाँबाट पुष्पलाल जाँदैछौँ हामी। लगभग लगभग आधी बाटो आइपुगिसकेका छौँ। यहाँ साथीहरू अगाडि अगाडि जाँदैछन् र घुम्न त साह्रै रमाइलो ठाउँ छ। सुन्दर वातावरण, सुन्दर हावा र स्वच्छ हावा है। अब बाघ भैरव माध्यमिक विद्यालय आइपुग्यौँ। गोदाम, गोदाम भनिने ठाउँ हो यो। बाघ भैरव मन्दिरमा ठ्याक्क आइपुग्यौँ साथीहरू। अब यहाँबाट हामी फेरि अझ माथि जाँदैछौँ, जहाँ पुष्पलाल स्मृति शालिग बनेको छ। पुष्पलाल चाहिँ
त्यसलाई छोडिदियो भने के गर्छ?
यसले त मार्छ त हौ, यसले पायो भने त। लगभग हामी पुष्पलाल स्मृतिको मेन गेटमा आइपुगेका छौँ। बिहानै सबेरै भएको कारणले यो गेट चाहिँ नि प्राय बन्द हुन्छ बिहान, र कुनै कार्यक्रम, ठुलै प्रोग्राम भएको बेलामा खोल्छ। अनि साथीहरू, यो यहाँ डाँडो जुन देखिएको छ, यो चम्पादेवी भनिन्छ है। कीर्तिपुरबाट ठ्याक्क देख्न सकिनेछ। यो डाँडो चम्पादेवीको एकदम माथि टापु डाँडो हो यो। यो ठाउँमा वर्षको एकचोटि वैशाखको 1 गते नयाँ सालमा मेला लाग्छ। वैशाख 1 गते यो डाँडामा आउनलाई पदयात्रीहरू र भिजिट गर्नलाई आउनेहरू धेरै लाभा लस्कर लाग्छन्। र हामी यहाँ साथीहरू यो छिरिसक्यौँ, पुष्पलाल स्मृति स्मारकभित्र छिरिसकेका छौँ। र यहाँको वातावरण मात्रै नभइकन यहाँको मनमोहक पार्ने दृश्यहरू यति राम्रा छन्, यति चाहिँ सुन्दर छन्, हरियाली त्यत्तिकै राम्रा छन् होइन, हरियाली त्यत्तिकै र मनमोहक पार्ने चाहिँ दृश्यहरू छन्। कोही पनि साथीहरू यो भिडियो हेरेपछि एकपल्ट पक्कै पनि जाउँ जाउँ लाग्छ। र हेर्नुहोस् त, यो पुष्पलाल स्मृति प्रतिष्ठान भनेर यो एउटा बिल्डिङ बनेको छ।
पुष्पलालको शालिग पनि हेरियो र पुष्पलालको स्मृति अनि यो कम्पाउन्ड अनि यहाँको मनमोहक दृश्यहरू पनि अवलोकन गरियो र साथीहरूलाई पनि मैले देखाएँ। अब हामी यहाँबाट रानीवन, यहाँको एकदम वृन्दावन रानीवन हामी छिर्दैछौँ साथीहरू। यहाँबाट एकदम डेन्जर छ यो रानीवन, अझै पनि बाघ भालुहरू यस्ता चिजहरू आउने सम्भावना धेरै छ। साथीहरू, यो बाटो जो पायो उही एक्लै हिँड्ने आँट कसैले गर्दैन। यो ठाउँमा अझै पनि बाघ भालुको र चाहिँ नि जनावरको डर छ। र हामी त्यो बाटो आज जाँदैछौँ यहाँबाट रानीवन घुमेर तपाईँहरूलाई त्यहाँको जङ्गल अनि त्यहाँको रानीवनको माहौल र त्यहाँको वातावरण सुन्दर मनमोहक गर्ने दृश्यहरू तपाईँलाई देखाउन जाँदैछौँ। अलि डर लाग्दैछ, जङ्गल पनि डर लाग्दैछ र यहाँको हेर्न लायकको दृश्य, मनमोहक पार्ने दृश्यहरू पनि छन् यहाँ। अनि जङ्गलहरूको दृश्य है धेरै राम्रो छ, तर डढाइ डढाइ हिँड्नुपर्छ साथीहरू, एकदम सजग भएर एकदम होसियारका साथ यहाँबाट हिँड्नुपर्छ साथीहरू हामी।
यो ठाउँमा त एकदम जुका लाग्छ नि साथीहरू। आमा, जुका सम्झिनु बित्तिकै आङ सिरिङ्ग गर्छ, एकदम केयर गरेर हिँड्नुपर्छ है साथीहरू। राइट।
तन्किदिन्छ नि त्यो केटाहरू ल्याएर डल्लो पनि परिदिन्छ यो ल्याएर है। आम्मामा।
भन्दा भन्दै साथीहरू जुगाले पनि खाएको देखियो।
मैले भन्दैछु त तँलाई जुगाले के गर्यो कि भनेर भने होइन।
अबै जिउै सिरिङ्ग गर्ने बाघ भालुको डर भन्दा भन्दै जुगाले पो एट्याक गरिदियो साथीहरू।
खान त खान्छ त्यो फेरि मर्दैन नि, थाहा छ छैन?
ल ठिक छ साथीहरू, अब लगभग हामी अब जङ्गलबाट बाहिर निस्कियो।
ए तिन टुक्रा भएर पनि मर्दैन अरे।
अब हामी सडकतर्फ आइसकेका छौँ र रोड साइडमा आइपुगेका छौँ। मनमोहक यो पार्ने यो एकदम सुगन्धित फुलहरू बाटैभरि छन् साथीहरू र यो बाटोलाई धेरै शोभा बढाएको छ यसले। हस् त साथीहरू, फेरि पनि भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। नमस्कार।